नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा फेसबुक स्ट्याटस लेखेर नागरिकलाई निर्देशन, सही समय आउँछ त्यसका लागि पर्खनुपर्छ। मल लिन भारतीय बजारमा गएका नेपाली किसान जेलमा, 38 दिन जेल बसेर फर्के सर्लाहीका दुईजना किसान दाजुभाइ। भैरवा भन्सारमा राजस्व बढाउँदै मोटरसाइकल, एक वर्षमा 1 अर्ब 76 करोड रकम राजस्व सङ्कलन। अमेरिकाले रोक्दै जन्मसिद्ध नागरिकता, बच्चा जन्माउनकै लागि अमेरिका आउने विदेशी रोक्ने राष्ट्रपति ट्रम्पको भनाई। र विश्व फुटबल संघ एकपछि अर्को विवाद, अकस्मात बोलायो कार्यकारी बैठक, निर्वाचन प्रभावित हुने संकेत।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक स्ट्याटस लेखेर नागरिकलाई निर्देशन दिनुभएको छ। उहाँले सही समय आउँछ तर त्यसका लागि पर्खनुपर्ने बताउनु भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री बालेन शाहले सही समय आउन केही समय लाग्ने बताउनु भएको छ। शुक्रबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले ढिलो होला तर गलत नहुने बताउनु भएको छ। उहाँले नहात्तिन पनि सबैलाई आग्रह गर्नु भएको छ। प्रधानमन्त्री शाहले सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्ने पनि बताउनुभयो। कहिलेकाहीँ एक्लै लड्नुपर्ने र यो पहिलोचोटि नभएको बताउनु भएको छ। केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्, प्रधानमन्त्रीले भन्नुभएको छ। उहाँले थप्नु भएको छ, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। मल लिन भारत गएका दुई दाजुभाइ किसान लामो समय भारतीय जेलमा परे। जेल जीवनपछि बल्ल उनीहरूले नेपाल फर्केका छन्। कि पक्राउ परेर कसरी नेपाल फर्किए किसान दाजुभाइ? एक रिपोर्ट। मल लिन भारत जाँदा पक्राउ परेका सर्लाहीका किसान दाजुभाइ 38 दिनपछि घर आइपुगेका छन्। मल लिन भारत जाँदा पक्राउ परेका उनीहरू भारतीय जेल बसेर धरौटीमा रिहा भएका हुन्। भारतको सीतामढी जिल्ला स्थित व्यवहार अदालतका मुख्य न्यायाधीश अखिलेश कुमार झाको एकल इजलासले धरौटीमा रिहा गर्ने आदेश दिएपछि शुक्रबार उनीहरू नेपाल आइपुगेका हुन्। सर्लाहीको बलरा नगरपालिका 5 का 60 वर्षीय नागेन्द्र प्रसाद सिंह र 55 वर्षीय सुरेश प्रसाद सिंह दाजुभाइ 17 असारमा पक्राउ परेका थिए। उनीहरू स्थानीय बजारमा मल नपाएपछि सीमावर्ती भारतीय बजार सोनवर्षा गएका थिए। 2 बोरा युरिया र 6 बोरा डिएपी मल साइकलमा राखेर घर फर्किँदै गरेका दुवैलाई भारतीय सीमा सुरक्षा बल एसएसबी र भारतीय कृषि विभागको संयुक्त टोलीले नियन्त्रणमा लिएको थियो। मल तस्करीको आरोपमा सिंह दाजुभाइलाई सीतामढीको डुम्रा स्थित कारागार चलान गरिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ग्यास र मलको अभाव, महँगी तथा नागरिकका दैनिक समस्याप्रति सरकारको ध्यानाकर्षण गराउँदै जवाफ मागेका छन्। एक रिपोर्ट।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ग्यास र मलको अभाव, महँगी तथा नागरिकका दैनिक समस्याप्रति सरकारको ध्यानाकर्षण गराउँदै जवाफ मागेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ग्यास र मलको अभाव, महँगी तथा नागरिकका दैनिक समस्याप्रति सरकारको ध्यानाकर्षण गराउँदै जवाफ मागेका छन्। सरकार कहाँ छ? नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्या उठाउँदै शुक्रबार संसदमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसदहरूले सरकारसँग प्रश्न गरे। खाना पकाउने ग्यासको अभाव, रासायनिक मलको संकट, विपन्न नागरिकहरूको दाह संस्कार खर्च, किसानलाई बाँदरले दिएको दुःखदेखि बोनम्यारो क्यान्सरको उपचारसम्मका विषय उठाउँदै उनीहरूले सरकारलाई नागरिकको दुःखमा देखिन आग्रह गरे। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद इन्दिरा राणाले ग्यास अभावका कारण नागरिक सास्तीमा परेको बताउनुभयो। राजसपाकै नेतृत्वमा 2/3 बहुमतको सरकार बने पनि नागरिकले परिवर्तन महसुस गर्न नसकेको भन्दै रमेश प्रसाईले सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद कमला सुवेदीले पनि दाङमा खाना पकाउने एलपी ग्यासको अभाव रहेको बताउँदै सरकारको ध्यानाकर्षण गराउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
देशमा अहिले पनि नागरिक संवाद आवश्यक छ। यही आवश्यकता औलाउँदै शान्ति समाज रूपन्देहीले बुटवलमा नागरिक संवाद कार्यक्रम आयोजना गर्यो। के भयो कार्यक्रममा, एक रिपोर्ट।
कार्यपालिका आवेगले होइन विवेकले चल्नुपर्ने मानव अधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडीले बताउनु भएको छ। मानव अधिकार तथा शान्ति समाज रूपन्देहीले आयोजना गरेको नागरिक संवाद कार्यक्रममा बोल्दै धार्मिक र जातीय अतिवादले देश सखा पार्न थालेको संकेत गर्नुभएको छ। संसद भनेको सर्वोच्च निकाय भएकाले ढ्यापढ्यापे संसद हुनु दुखद भएको उहाँको तर्क रहेको छ।
एउटा लहरमा चुनाव त जित्यो, तर जुन समाजलाई जोड्नुपर्ने तन्तुहरू अवयवहरू हुन्छन् त्यो अवयवहरूमा पकड बनाउन सकेन। परिणाम के भयो भने पुराना दलहरू मतलब के भने निराश भएर बसेको र सत्तारूढ दलले पूर्ण रूपमा आफ्नो पकड नबनाएको समाजका पूर्जा पूर्जामा त्यो रिक्ततामा धार्मिक र जातीय अतिवादले आफ्नो स्पेस बनाउने प्रयत्न गर्यो। बहस आजको कुरा त्यही हो। एकपटक धार्मिक र जातीय अतिवादले स्पेस बनायो भने पहिलो समाप्त राजनीतिक समाज हुन्छ सत्तारूढ दलसहितै, दोस्रो नागरिक समाज र प्रेस हुन्छ, सेल्फ सेन्सरसिप हुन्छ, त्यसपछिका भयावह क्रमहरू सुरु हुन्छन्। त्यसकारण हामीले एउटा अभियान सुरु गरेका छौँ, राजनीतिक समाज र नागरिक समाज बीचको सहकार्य कुनै पार्टीलाई बाहिर राखेर होइन। त्यो तपाईँको जो सांसदहरूले ढ्याप ढ्याप थप्पडी पड्काउनु भएको छ, हिजो धर्मनिरपेक्षताको जेठ 4 गते घोषणा गर्दा ढ्याप ढ्याप जसले थप्पडी पड्काए, पछि आलोचना निन्दा गर्दै आफैले आत्मालोचना गर्दै हिँडेका थिए। यो ढ्यापढ्यापे संसद भनेको त राष्ट्रिय पञ्चायतको उपसंस्करण भयो कि भएन? हिजो केही नेताहरूको छाया थियो, आज चाहिँ प्रधानमन्त्रीको र कार्यपालिकाको छाया पर्न थाल्यो।
समाजमा बढ्दो विभाजन, असहिष्णुता र द्वन्द्वलाई संवाद मार्फत समाधान खोज्ने उद्देश्यले बुटवलमा नागरिक संवाद कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नागरिक समाज, शिक्षाविद, सञ्चारकर्मी, युवा तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सहभागीहरूले फरक विचारलाई सम्मान गर्दै संसदको संस्कृतिलाई संस्थागत गर्न सबै पक्ष जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। समाजलाई तोड्ने होइन जोड्ने संस्कृतिको विकास गर्दै शान्तिपूर्ण र समावेशी समाज निर्माणमा सबै नागरिकको सक्रिय सहभागिता आवश्यक रहेको निष्कर्षसहित कार्यक्रम सम्पन्न भएको थियो। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। भैरवा भन्सार राजस्व बढाउँदै मोटरसाइकल, एक वर्षमा 1 अर्ब 76 करोड रकम राजस्व सङ्कलन। अमेरिकाले रोक्दै जन्मसिद्ध नागरिकता, बच्चा जन्माउनकै लागि अमेरिका आउने विदेशी रोक्ने राष्ट्रपति ट्रम्पको भनाई। र विश्व फुटबल संघ एकपछि अर्को विवाद, अकस्मात बोलायो कार्यकारी बैठक, निर्वाचन प्रभावित हुने संकेत।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shine for your shining life.
अब बाँकी समाचार। भैरवा भन्सारमा राजस्व बढाउनेमा मोटरसाइकल अगाडि छ। एक वर्षमा 1 अर्ब 76 करोड रकम राजस्व सङ्कलन भएको छ। एक रिपोर्ट।
भैरवा भन्सारमा राजस्वको पहिलो स्रोत नै मोटरसाइकल र स्कुटर बनेका छन्। एक वर्षमा मात्रै भैरवा नाकाबाट झन्डै 0.75 लाखवटा मोटरसाइकल तथा स्कुटर आयात भएका छन्। यसबाट करिब 1.75 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा भैरवा भन्सार नाकाबाट 1,78,215वटा मोटरसाइकल आयात भएका छन्। यी मोटरसाइकलबाट भन्सार कार्यालयले 21 अर्ब 76 करोड 41 लाख 29 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। भन्सारबाट मोटरसाइकल तथा स्कुटरले यति ठूलो हिस्सा ओगट्नुले नेपालमा दुई पाङ्ग्रे सवारी साधनको बजार र यसको आयात बढेको देखिएको छ। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट।
बुटवलमा मकै जोन छ, त्यही जोनलाई व्यावसायिक बनाउन कृषि उपकरण प्रदान गरिएको छ। रिपोर्ट।
मेसिनबाट मकै छोडाइरहेको यो दृश्य बुटवलको रानीबारीको हो। हातको सट्टा मेसिनले मकै छोडाइँदा तेब्बर छिटो हुन्छ। मकै खेतीमा लाग्ने समय र श्रम घटाउन बुटवल उपमहानगरपालिकाले कृषकलाई कृषि औजार वितरण गरेको छ। वडा नम्बर 18 ले मकै रोप्ने र मकै छोड्याउने मेसिन कृषकहरूलाई हस्तान्तरण गरेको हो। कृषिमा निर्भर कृषकहरूका लागि खेतीपातीमा लाग्ने श्रम र समय अहिले पनि ठूलो चुनौतीका रूपमा छ। विशेष गरी मकै रोप्न र छोडाउने काममा धेरै जनशक्ति र समय लाग्ने गर्छ। यही समस्यालाई कम गर्न वडा नम्बर 18 ले कृषि औजार वितरण गरेको हो। वडा नम्बर 18 कृषिका लागि उर्वर क्षेत्र मानिन्छ। यहाँ कृषियोग्य जमिन धेरै छ भने कृषि पेसामा निर्भर कृषकको संख्या पनि उल्लेखनीय छ। मेसिनको प्रयोगबाट कम समयमा धेरै काम गर्न सकिने भएकाले कृषकको श्रम घट्नुका साथै उत्पादन लागत पनि कम हुने अपेक्षा गरिएको छ। नयाँ आएको मेसिनबारे बुटवल उपमहानगरपालिकाका कृषि शाखा प्रमुख सन्तोष जीसीले कृषकलाई यसरी सिकाइरहनु भएको छ।
मेस प्लान्टर भन्ने एउटा चाहिँ हातले प्रयोग गर्ने हुन्छ, म्यानुअल खालको ट्याक ट्याक पार्ने, त्यो सस्तो हुन्छ। यो चाहिँ पुस्रो, यसलाई चाहिँ के हो, साइकल जस्तै उडाउने हो। यो हरेकबाट एक एकवटा दाना झर्ने हो। यसमा मकैको बिउ राखिन्छ, यसमा युरिया डिएपी पोटास राखिन्छ। अब तपाईँले जग्गा तयारी गरेपछि के गर्नुहुन्छ भन्दाखेरि यता बिउ राख्नुभयो, यता चाहिँ तपाईँले के राख्नुभयो, मल राख्नुभयो। अब यसलाई तपाईँले के गर्नुहुन्छ, जस्ट यसरी हिँडाल्नुहुन्छ। एकचोटि ट्वाक गरेको एउटा दाना खसेको हो क्या, त्यही बुझ्नु होला।
वडाका 8वटा टोल मार्फत कृषि औजार प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। एउटा टोलमा उपलब्ध मेसिन सोही टोलका कृषकले सामूहिक रूपमा प्रयोग गर्न सक्नेछन्। मेसिन प्रयोग गरे बापत टोलले केही रकम संकलन गर्ने र त्यसबाट मेसिनको मर्मत तथा सम्हार गर्ने व्यवस्था गरिएको छ। कृषकलाई आधुनिक प्रविधिसँग जोड्दै वडा नम्बर 18 लाई पनि क्रमशः मकैको पकेट क्षेत्र बनाउने योजना समेत अघि बढाइएको छ। कृषि औजारको प्रयोगले खेतीमा लाग्ने श्रम र लागत घटाउनुका साथै उत्पादन बढाउन सहयोग पुग्नेछ।
यो साधनले कृषि कार्यमा थोरै भए पनि राहत पुगोस् भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढाइएको हो। खास गरेर यसको मूल्यभन्दा पनि यसले गर्ने कार्य जुन प्रविधि छ त्यो प्रविधिको प्रयोग गरेर गर्दा लागत कम हुने, उत्पादन बेसी हुने, मल बिउको चाहिँ फजुल खर्च नहुने, उचित रूपमा यसले डिस्ट्रिब्युसन गरेर छर्ने हुँदा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। खास गरेर हामीले यस वडालाई मकैको पकेट क्षेत्र बनाउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ।
मकै छोडाउने 8वटा र मकै रोप्ने 9वटा मेसिन खरिद गरिएको हो। खरिद गरिएका मेसिनको लागत 1,49,500 रुपैयाँ रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा फेसबुक स्ट्याटस लेखेर नागरिकलाई निर्देशन, सही समय आउँछ त्यसका लागि पर्खनुपर्छ। मल लिन भारतीय बजारमा गएका नेपाली किसान जेलमा, 38 दिन जेल बसेर फर्के सर्लाहीका दुईजना किसान दाजुभाइ। भैरवा भन्सारमा राजस्व बढाउँदै मोटरसाइकल, एक वर्षमा 1 अर्ब 76 करोड रकम राजस्व सङ्कलन। अमेरिकाले रोक्दै जन्मसिद्ध नागरिकता, बच्चा जन्माउनकै लागि अमेरिका आउने विदेशी रोक्ने राष्ट्रपति ट्रम्पको भनाई। र विश्व फुटबल संघ एकपछि अर्को विवादमा, अकस्मात बोलायो कार्यकारी बैठक, निर्वाचन प्रभावित हुने संकेत।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जन्मसिद्ध नागरिकता सीमित गर्न दुई नयाँ कार्यकारी आदेश जारी गर्नुभएको छ। एक आदेशले गैर नागरिकहरूको परिभाषा विस्तार गर्दै बच्चा जन्माउन अमेरिका आउने गर्भवती महिलाको अभ्यासमा प्रतिबन्ध लगाइएको छ। ट्रम्पले सर्वोच्च अदालतको अघिल्लो निर्णयको आलोचना गर्दै नयाँ आदेश मार्फत बर्थ टुरिज्म रोक्न कदम चाल्नु भएको हो। यो धेरै वर्ष अघि नै हुनुपर्ने थियो, तर अहिले हामी त्यसलाई कार्यान्वयन गरिरहेका छौँ, ट्रम्पले भन्नुभएको छ। उहाँले जन्मसिद्ध नागरिकताको 150 वर्ष पुरानो व्यवस्थालाई अन्त्य गर्ने आफ्नो अघिल्लो प्रयास सर्वोच्च अदालतले अस्वीकार गरेको भन्दै त्यसको आलोचना गर्नुभएको छ। पहिलो कार्यकारी आदेशमा अमेरिकाको उदारताको दुरुपयोग गर्दै विदेशी तत्त्वले अमेरिकी नागरिकलाई ठग्ने प्रयास गरेको भन्दै त्यसबाट उत्पन्न जोखिम रोक्न नयाँ व्यवस्था गरिएको उल्लेख छ। अब खेल अपडेट। विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोमाथि चौतर्फी दबाव बढ्दै गएको छ। विश्वकपसँगै आफ्ना प्रमुख प्रतियोगिताको सेयर बिक्री गर्ने विवादास्पद योजना असफल भएपछि फिफाभित्रै उहाँको विरोध मात्र भएको छैन। सन् 2027मा हुने फिफाको चुनावमा उम्मेद्वार पनि अगाडि आउन सुरु गरेका छन्। त्यसपछि उहाँले अहिले मोरक्कोमा फिफाका वरिष्ठ अधिकारीको आपतकालीन बैठक बोलाउनु भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले गत जुलाई 28मा व्यावसायिक तथा प्रतियोगिता सञ्चालन सम्बन्धी अधिकार बिक्री गर्ने निर्णय गरेको थियो। त्यसपछि सुरु भएको विवादको श्रृङ्खलाले अहिले धेरै देश उहाँलाई सहयोग गर्न नसक्ने अवस्थामा पुगेका छन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदै हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा फेसबुक स्ट्याटस लेखेर नागरिकलाई निर्देशन, सही समय आउँछ त्यसका लागि पर्खनुपर्छ। मल लिन भारतीय बजारमा गएका नेपाली किसान जेलमा, 38 दिन जेल बसेर फर्के सर्लाहीका दुईजना किसान दाजुभाइ। भैरवा भन्सारमा राजस्व बढाउँदै मोटरसाइकल, एक वर्षमा 1 अर्ब 76 करोड रकम राजस्व सङ्कलन। अमेरिकाले रोक्दै जन्मसिद्ध नागरिकता, बच्चा जन्माउनकै लागि अमेरिका आउने विदेशी रोक्ने राष्ट्रपति ट्रम्पको भनाई। र विश्व फुटबल संघ एकपछि अर्को विवादमा, अकस्मात बोलायो कार्यकारी बैठक, निर्वाचन प्रभावित हुने संकेत। हवस् त बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।